जब हामी इङ्ग्लिसमा कुनै पनि सेन्टेन्सहरू बनाउन थाल्छौँ तब हामीले सबैजनाले सुरुमा फलो गर्ने भनेको subject plus verb plus object नै हो। जुन subject plus verb plus object, तर सेन्टेन्सहरू धेरै लामो हुन्छ भनेको यो बीचमा पनि धेरै कुराहरू जोडिन्छन्, जसलाई हामी सानो सानो कुराहरू इङ्ग्लिसको बुझ्दै गइसके पछाडि सबै कुराहरू हामीलाई बिस्तारै थाहा हुन्छ। जहाँनिर कहिलेकाहीँ subject plus auxiliary verb plus verb plus object यस्तो फर्मेटमा पनि सेन्टेन्सहरू बन्छ। नर्मल्ली एक्जुलरी भर्ब भनेको त हामीलाई थाहा नै छ। एक्जुलरी भर्ब भनेको is, am, are, was, were, be, being, been, has, have, had, do, does, did, can, could, shall, should, may, might, will, would, must, have to, has to, had to र अरू पनि छन्। एक्जुलरी भर्बहरू थोरै छन् जसलाई हामीले सजिलै पढ्न सक्छौँ, तर भर्बहरू भनेको धेरै छन्। जुन मेन भर्ब हो, जुन दोस्रोपट्टि भर्ब लेखिया छ, यो चाहिँ धेरै छन्, तर यसलाई हामीले धेरैलाई पढ्न त सबैलाई सक्दैनौँ। यसको तरिकालाई हामीले बुझ्यौँ भने यो कुरा बुझ्नलाई अलि सजिलो हुन्छ। सो आजको लेसनमा हामी यसैको बारेमा, भर्बको बारेमा, भर्ब के हो, यो कति प्रकारका हुन्छन्, ती प्रकारहरू के के हुन्, बेसिक रुल्सहरू के के हुन् र यसलाई सेन्टेन्समा कसरी राख्ने, यो कुराहरू बुझ्नेछौँ। स्वागत छ तपाईँलाई इङ्ग्लिस हबको अर्को नयाँ लेसनमा। तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला हामीले भर्ब भनेको के हो यसलाई बुझ्छौँ। भर्बले कुनै पनि व्यक्तिको काम गराइलाई देखाउँछ। नर्मल्ली हामीले नेपालीमा बुझ्दा सामान्यतया नेपालीमा काम भनेर बुझिने सबै शब्दहरूलाई भर्ब भनेर चिन्न सकिन्छ। जस्तो कि कुनै पनि काम के हुन सक्छ, केही पनि खानु, बस्नु, लेख्नु, पढ्नु, भिडियो हेर्नु, यी सबै कुराहरूलाई यो गर्ने काम जुन छ यसलाई भर्ब भनिन्छ। केही इक्जाम्पल्सहरू हेरौँ। इट भनेको खानु, प्ले भनेको खेल्नु, डान्स नाच्नु, ड्रिङ्क पिउनु, सिट बस्नु, सिङ गाउनु, ओपन खोल्नु, क्लोज बन्द गर्नु, डु गर्नु मात्रै कुनै पनि काम गर्नु, स्टप रोक्नु, लेट दिनु, मेक बनाउनु। कुनै पनि शब्दलाई नेपालीमा भन्दा अन्त्यमा नु आउँछ भने त्यसलाई सजिलै भर्ब हो भनेर चिन्न सकिन्छ। अब यो त रह्यो भर्बको कुरा। जसरी अगाडि मैले भनेको थिएँ subject plus auxiliary verb plus verb plus अब्जेक्टको concept हुन्छ, कहिलेकाहीँ यसलाई हामीले फलो गर्नुपर्छ भनेर। अब जुन एक्जुलरी भर्ब त केही छन् जसलाई हामी अगाडि पढ्छौँ। जुन मेन भर्ब हो, जुन हामीले यो जति पनि अन्त्यमा नु आउने भर्ब्सहरू हेरेका छौँ, यसको अन्त्यमा नु आउने भर्बहरूलाई चाहिँ पाँच प्रकारले बाँडिन्छ। भनेको V1, V2, V3, V4 र V5। V1मा प्ले हुन्छ भने V2मा प्लेड, V3मा पनि प्लेड, इडी थपिन्छ अन्तिममा, V4मा आइएनजी थपिन्छ प्लेइङ, V5मा एस थपिन्छ। अब यसै गरेर अर्को भर्ब हेरौँ। स्टप भनेको रोक्नु, स्टप्ड यसको V2 भयो, स्टप भनेको V3 भयो, स्टपिङ स्टप्स। अर्को छ गो भनेको जानु, वेन्ट, गन, गोइङ, गोज। यिनीहरूको V2, V3, V4, V5 क्रमशः यसै गरेर हुने भए। यहाँनिर एउटा फरक तपाईँले देख्नुभयो होला पक्कै पनि। जसरी प्ले र स्टपमा V2 र V3 बनाउँदाखेरि सामान्य तरिकाले हामीले इडी थप्दाखेरि V2 र V3 बन्यो, तर यहाँनिर तलपट्टि गोमा चाहिँ के भयो भन्दा गो, वेन्ट र गन भयो। भनेको V2 र V3मा अरूमा जस्तै गरेर इडी थपिएन। यस्तो खालको भर्बहरूलाई हामीले नर्मल्ली इरेगुलर भर्ब भन्ने गर्छौँ, जसको V2 र V3 मा इडी नथपेर अरू नै कुनै तरिकाले बनाइन्छ। अब यसलाई पनि बुझौँ के रेगुलर भर्ब हो र के इरेगुलर भर्ब हो। आजको हाम्रो खास टपिक रेगुलर भर्ब र इरेगुलर भर्बमा यसमा चाहिँ होइन, जस्ट यसलाई बुझ्ने कोसिस गर्छौँ र हामी अगाडि जान्छौँ। जस्तो रेगुलर भर्ब भनेको कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा इडी प्रयोग गरिन्छ भने त्यो भर्बलाई रेगुलर भर्ब हो भनिन्छ। अब इरेगुलर भर्ब भनेको कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा भर्बको अन्त्यमा इडी नथपी अरू नै तरिकाले बनाइन्छ, भनेको अरू युनिक तरिकाबाट गइन्छ भने त्यो भर्बलाई इरेगुलर भर्ब भनिन्छ। अहिले हाम्रो यो लेसन खासमा रेगुलर र इरेगुलर भर्बमा फरक भए पनि केही फरक पर्दैन। यसको बारेमा म तपाईँलाई धेरै कुराहरू बताउँछु। अन्त्यमा रेगुलर भर्बको लिस्ट, इरेगुलर भर्बको लिस्ट पनि दिन्छु तपाईँलाई पढ्नको लागि, जुन तपाईँले आफूले पढ्न सक्नुहुन्छ। अहिले हामी जान्छौँ यही V1, V2, V3, V4, V5 के हो त भनेर। अब सबभन्दा पहिला त प्ले भनेको V1 हो, प्ले भनेको खेल्नु। अब प्लेड, प्लेड, प्लेइङ, प्लेज यसरी आउँदाखेरि यिनी अरूको अर्थ चाहिँ के हुन्छ त, कस्तो ठाउँमा प्रयोग गरिन्छ त? प्ले त खेल्नु भयो, यो मिनिङ भयो। प्लेड भनेको के हो, कस्तो ठाउँमा प्रयोग गर्ने? अर्को V3 played भनेको छ, सेम सेम छ, फेरि यो कस्तो ठाउँमा प्रयोग गर्ने? V4 playing कस्तो ठाउँमा प्रयोग गर्ने? प्लेज कस्तो ठाउँमा प्रयोग गर्ने? आजको हाम्रो लेसन विशेष गरेर यही कुरामा आधारित हुन्छ, यसैलाई हामीले बुझ्न कोसिस गर्छौँ। जस्तो हामीले नर्मल्ली बुझ्दाखेरि V2लाई खेल्यो, प्लेको प्लेडलाई खेल्यो भनेर बुझ्न सकिन्छ। V3लाई प्लेड नै हुन्छ तर खेलेको भनेर बुझ्न सकिन्छ। V4लाई खेलिरहेको, V5लाई खेल्छ। त्यसै गरेर गो भनेको जानु, वेन्ट भनेको गयो, गन भनेको गएको, गोइङ भनेको गइरहेको र गोज भनेको जान्छ। अब तपाईँलाई लाग्न सक्छ V2 र V3 मा फरक चाहिँ कसरी पत्ता लगाउने, खेल्यो र खेलेको, खेल्यो मिनिङ आएको कि खेलेको भन्ने मिनिङ आएको भन्ने कसरी थाहा पाउने भन्ने तपाईँलाई लाग्न सक्छ। सबभन्दा पहिला त यही प्लेमा जान्छु म। प्ले भनेको खेल्नु, प्लेड भनेको खेल्यो, प्लेड भनेको खेलेको, प्लेइङ भनेको खेलिरहेको, प्लेज भनेको खेल्छ। अब यहाँनिर V1 र V5 लाई एकै ठाउँमा ल्याउँछु मैले। प्रयोग गर्दाखेरि V1 र V5 लाई धेरै जस्तो वर्तमान अवस्थाको कुराहरू गर्दा V1 र V5 को प्रयोग गरिन्छ। भनेको के हुन्छ भन्दा यो अहिलेको कुरा गर्दाखेरि, वर्तमान अवस्थाको कुराकानी गर्दाखेरि V1 र V5 को प्रयोग गरिन्छ। कस्तो हुन्छ त? एक्जाम्पल्सहरू हेरौँ। Normally subject plus verb plus object त हामीलाई थाहा छँदैछ, यो कुरालाई त हामीले फलो गर्छौँ। प्लेलाई जस्तो I play football, म फुटबल खेल्छु भन्ने अर्थ हुन्छ। अब यहाँनिर तपाईँलाई लाग्ला म फुटबल खेल्छु कहिले खेल्छु त? नर्मल्ली म फुटबल खेल्छु, म खाना खान्छु, तपाईँले भन्दाखेरि कसरी भन्नुहुन्छ म फुटबल खेल्छु भनेको कहिले खेल्नुहुन्छ? नर्मल्ली म खेल्ने गर्छु फुटबल, मेरो बानी हो, वर्तमान समयमा म फुटबल खेल्छु अथवा हिजो आज खेल्ने गर्छु, यसरी बुझिन्छ। नर्मल्ली यसलाई वर्तमान भनेर बुझिन्छ। युजुअली तपाईँले गर्ने कामहरूलाई चाहिँ हामीले V1 प्रयोग गर्छौँ अथवा V5 प्रयोग गर्छौँ। म फुटबल खेल्छु। अब यसै गरेर हामी फुटबल खेल्छौँ भन्नु पर्यो भने we play football, हामी फुटबल खेल्छौँ। तिनीहरू फुटबल खेल्छन् भन्दा they play football, you play football, तिमी फुटबल खेल्छौ अथवा तिमीहरू फुटबल खेल्छौ भन्दा। अब V5 र V1 कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने त? यो सब्जेक्टमा डिपेन्ड गर्छ। थर्ड पर्सन सिङ्गुलर छ सब्जेक्टमा भनेको सब्जेक्टमा सिङ्गुलर हुनु पर्यो जसमा आई र यु हुनु भएन। यसको बारेमा हेर्छौँ हामी। Ram plays football, Ram football खेल्छ। Sita plays football, Sita football खेल्छे। She plays football, उनी फुटबल खेल्छिन्। He plays football, ऊ फुटबल खेल्छ। अब V1 र V5 कस्तो कस्तो अवस्थामा कस्तो कस्तो सब्जेक्टहरू हुँदाखेरि चाहिँ V1 को प्रयोग गर्ने र कस्तो सब्जेक्ट हुँदा V5 को प्रयोग गर्ने, यो कुरा पनि बुझ्नु त्यत्तिकै जरुरी छ। V1 भनेको you, we, they, students, teacher सबै प्लुरलहरूसँग, यदि तपाईँलाई नाउनको बारेमा नलेज छ भने सिङ्गुलर के हो र प्लुरल के हो थाहा नै होला। सबै प्लुरलहरूसँग र साथमा आई युसँग, आई र यु सबै प्लुरलहरूसँग V1 को प्रयोग हुने भयो। यहाँनिर यु किन भने तपाईँलाई लाग्ला यु आफै प्लुरल हो किन भने, you singular पनि हुन्छ प्लुरल पनि हुन्छ, त्यही भएर लेख्या हो, नत्र भने सबै प्लुरल भन्दा यु पनि समेटिन्थ्यो यसमा। अब V5 को प्रयोग हुने भनेको he, she, it, Ram, Shyam, student, teacher, कुनै पनि एउटा वस्तु अथवा व्यक्ति हुनु पर्यो जसमा आई र यु पर्नु भएन, त्योसँग V5 को प्रयोग गरिन्छ। अब यसै गरेर V2 लाई पनि बुझ्ने कोसिस गर्छौँ हामीले। V1 र V5 त नर्मल्ली बुझ्नुभयो, सामान्य छ यो, त्यति धेरै कन्फ्युज हुनुपर्ने केही छैन। V2 लाई हेर्दाखेरि सब्जेक्टले गरिसकेको कामको बारेमा भन्दा V2 को प्रयोग गरिन्छ। सब्जेक्ट भने त त्यही हो, I, we, Ram, Shyam, you, they भन्ने यिनीहरू हुने भए। अब अगाडिको इक्जाम्पललाई लिन्छु। V1 र V5 को लागि जुन जुन हामीले प्रयोग गरेका थियौँ त्यही ठाउँमा V2 राखेर हेर्न कोसिस गर्छौँ। एकपट्टि छ अगाडिको इक्जाम्पल्सहरू। अब subject plus V2 plus object, यसलाई राख्दाखेरि I play football भन्दा म फुटबल खेल्छु भन्ने हुन्थ्यो भने I played football भन्दा म फुटबल खेलेँ अथवा मैले फुटबल खेलेँ। यो काम के भयो, सकिसक्यो, फुटबल खेल्ने काम जुन छ मैले सकाइसकेँ। त्यसै गरेर we play football भन्दा हामी फुटबल खेल्छौँ भन्ने हुन्थ्यो भने we played football भने हामी फुटबल खेल्यौँ, फुटबल खेल्ने काम जुन छ हामीले सकाइसक्यौँ भन्ने अर्थ भयो। They play football भन्दाखेरि तिनीहरू फुटबल खेल्छन् भन्ने हुन्थ्यो भने they played football भन्दा तिनीहरूले फुटबल खेले भनेको खेलिसके, खेल्ने काम जुन छ त्यो गरिसके। You play football हुँदाखेरि तिमी फुटबल खेल्छौ भन्ने अर्थ हुन्थ्यो। You played football, तिमीले फुटबल खेल्यौ। Ram plays football, Ram football खेल्छ। Ram played football, Ram football खेल्यो। प्लेज भनेको लास्टमा हामीले V5 प्रयोग गरिरहेको थियो थर्ड पर्सन सिङ्गुलरहरूसँग, भनेको आई र यु पर्नु भएन, बाँकी सबै रहेका सिङ्गुलरहरूसँग चाहिँ V5 को प्रयोग गरिन्छ। यो इक्जाम्पल अगाडि बनाएको हामीले Ram plays football, Ram football खेल्छ। राम प्लेड फुटबल, रामले फुटबल खेल्यो अथवा रामले फुटबल खेल्ने काम जुन सकाइसक्यो। सीता प्लेज फुटबल भन्दा सीता फुटबल खेल्छिन् भन्ने अर्थ हुन्थ्यो भने सीता प्लेड फुटबल भन्दा सीताले फुटबल खेलिन् भन्ने, फुटबल खेलिसकिन्, फुटबल खेल्ने काम जुन छ त्यो गरिसकिन् भन्ने अर्थ भयो। अब समग्रमा बुझ्दा कुनै पनि काम सब्जेक्टले जस्ट त्यो काम गरेर सकायो भने चाहिँ त्यसलाई हामीले V2 मा भन्ने भइयो। जस्तो तपाईले भन्नु पर्यो मैले खाना खाएँ, I ate rice अथवा I ate food, यसरी भन्न सक्ने भयो। म काठमाडौँ गएँ भन्दा I went to Kathmandu यसरी भन्न सक्ने भयो। म तपाईँलाई रेगुलर र इरेगुलर भर्बको लिस्ट लास्टमा दिन्छु ताकि तपाईँलाई केही बेसिक कुराहरू बुझ्न सजिलो होस् र प्र्याक्टिस गर्न पनि सजिलो होस्। अब हामी जान्छौँ V3 मा। अब जसरी हामीले V1, V2, V5 पढ्दाखेरि V1 र V5 प्रेजेन्टको लागि मात्रै प्रयोग हुन्थ्यो र V2 पास्टको लागि मात्रै प्रयोग हुन्थ्यो, तर V3 मा त्यस्तो हुँदैन। खेलेको भन्ने अर्थ छ नि यसको जुन, यो चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटैमा प्रयोग हुन्छ। जस्तो प्रेजेन्टमा सब्जेक्ट प्लस ह्याज र have, ह्याज अथवा have दुईटामा एउटा प्रयोग हुन्छ। ह्याज अथवा have plus V3 plus object भनेको यसको अर्थ हुन्छ खेलेको छ। पास्टमा त्यसै गरेर subject plus had plus V3 plus object, यसको अर्थ हुन्छ खेलेको थियो। अर्थ यस्तो खालको लाग्छ। हामी यहाँ प्लेसँग सेन्टेन्स बनाउँदैछौँ। यदि फ्युचर छ भने subject plus will have plus V3 plus object, यसमा चाहिँ खेलेको हुनेछ भन्ने अर्थ लाग्छ प्लेसँग सेन्टेन्स बनाउँदा। अब यसको इक्जाम्पल्सहरू हेरौँ। I have played football, प्रेजेन्टमा म फुटबल खेलेको छु, खेलेको छु। तपाईसँग अनुभव छ, तपाई फुटबल खेल्नु भएको छ, फुटबल खेलेको तपाईसँग अनुभव छ, तपाईले खेल्नु भएको छ फुटबल। नर्मल्ली कुनै एउटा तपाईको आफ्नो फुटबल खेलेको अनुभव तपाईसँग छ भन्ने कुरा बुझिन्छ। I had played football, पास्टमा मैले फुटबल खेलेको थिएँ भनेको म कुनै समय पहिला फुटबल खेलेको थिएँ तर अहिले त्यति धेरै अनुभव नहुन पनि सक्छ भन्ने जस्तो यसको अर्थ हुने भयो। केही समय पहिला, अलिक पहिला जस्तो फुटबल खेलेको अनुभव अलिक पुरानो भइसक्यो भन्ने जस्तो भयो। अब फ्युचरमा हुँदै नभएको काम, फ्युचरमा हुन सक्ने काम, फ्युचरमा गरिने काम अथवा यस्तो कुरालाई चाहिँ फ्युचरमा काम जुन खेल्ने काम छ त्यो सकिएको हुनेछ। यसरी I will have played football, म फुटबल खेलेको हुनेछु भविष्यमा, अथवा यसमा टुमरो राख्न सक्नुहुन्छ, नेक्स्ट मन्थ राख्न सक्नुहुन्छ, यसरी बुझ्न सकिन्छ। अर्को example, we have played football, हामी फुटबल खेलेका छौँ। धेरै एक्जाम्पलहरूको भेराइटी चाहिँ बनाएको छैन, जस्ट कन्सेप्ट बुझ्न कोसिस गर्नुहोस्। बाँकी म तपाईँलाई भन्छु प्र्याक्टिस कसरी गर्ने भनेर, त्यो चाहिँ तपाईँले गर्नु नै पर्छ। We have played football, हामी फुटबल खेलेका छौँ। हामी अथवा हामीहरू जे भन्दा पनि हुन्छ, प्रेजेन्टमा भयो। पास्टमा भन्दा we had played football, हामी फुटबल खेलेका थियौँ, हामीले बितेको कुनै समयमा फुटबल खेलेका थियौँ। नर्मल्ली नेपालीबाट तपाईँले यसको फरक थाहा पाउन सक्नुहुन्छ, खेलेका छौँ र खेलेका थियौँमा के फरक छ भनेर। We will have played football, हामी फुटबल खेलेको हुनेछौँ। भोलि जस्तो, भोलि 12 बजेको समय छ, तपाईँ फुटबल खेलेको हुनुहुनेछ। आज तपाईँले भन्नुभयो भने भोलि त 12 बजे म फुटबल खेलेको हुनेछु, I will have played football tomorrow भनेर भन्न सकियो। अथवा आफूले कुन समयमा त गरेको हुने हो त पछाडि टाइम राख्न सकिन्छ। Ram has played football, रामसँग ह्याजको प्रयोग भयो, यहाँनिर माथि ह्याभको प्रयोग हुन्थ्यो, रामसँग ह्याजको प्रयोग भयो। Ram has played football, रामले फुटबल खेलेको छ। यो ह्याज किन प्रयोग भयो भनेर नि म तपाईँलाई भनिदिन्छु। अहिले इक्जाम्पल हेर्नु, यसैलाई पास्ट बनाउँदा Ram had played football, Ram football खेलेको थियो। Ram will have played football, रामले फुटबल खेलेको हुनेछ। यसरी त भयो। नर्मल्ली हामीले भित्रीलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा त बुझियो नै। अब यहाँनिर के हुन्छ भन्दा प्रेजेन्टमा मात्र ख्याल गर्नुहोस् है, प्रेजेन्टमा मात्र ह्याज र have मध्ये कसको प्रयोग गर्ने भनेर योभन्दा पहिला एउटा ह्याज र ह्याभको बारेमा भिडियो लेसन पनि ह्याज, have, had, will ह्याभको बारेमा एउटा भिडियो लेसन बनिसकेको छ। यदि तपाईँ यसमा पनि कन्फ्युज हुनुहुन्छ भने त्यो भिडियो लेसन एकचोटि हेर्नुहोस्, बाँकी तपाईँलाई यो कुरा बुझ्न एकदमै सजिलो हुन्छ त्यो भिडियो लेसनबाट। थोरै हामी यो भिडियोमा पनि चर्चा गर्छौँ कस्तो ठाउँमा ह्याज र कस्तो ठाउँमा ह्याभको प्रयोग हुने। यो प्रेजेन्टमा मात्र है, पास्टमा चाहिँ पर्दैन, पास्टमा ह्याडको नै प्रयोग हुन्छ, तर प्रेजेन्टमा चाहिँ ह्याज र ह्याभमा कुन प्रयोग गर्ने भनेर हामीलाई थाहा हुनुपर्छ। कुनै पनि सेन्टेन्समा ह्याज अथवा have लगाउने भनेर सोही सेन्टेन्सको सब्जेक्टमा भर पर्दछ। यो त तपाईँलाई थाहा छँदैछ, सब्जेक्ट कुन हुँदाखेरि के हुने भन्ने कुरा अगाडि पनि मैले भनेको थिएँ, सब्जेक्टमा भर पर्छ। सबै जस्तो प्लुरल नाउन र प्रोनाउनसँग ह्याभको प्रयोग हुन्छ। सबै जस्तो प्लुरल नाउन र प्रोनाउनसँग, प्लुरल नाउन प्रोनाउन जे पनि हुन्छ र साथमा आई र युसँग पनि ह्याभको नै प्रयोग हुन्छ। साथमा आई र युसँग पनि ह्याभको प्रयोग हुन्छ। आई र यु भन्दा अरू सबै सिङ्गुलरहरूसँग ह्याजको प्रयोग हुन्छ। सिङ्गुलर हुनु पर्यो जसमा आई र यु हुनु भएन। अगाडि हामीले जो जोसँग V5 को प्रयोग गरेका थियौँ तिनीहरूसँग ह्याजको प्रयोग हुन्छ। अब हेरौँ है त, ह्याभमा I, we, you, they यिनीहरू, स्टुडेन्ट्स, टिचर्स, प्लेयर्स, यसरी I, you र सबै प्लुरलहरूसँग ह्याभको प्रयोग हुने भयो। ह्याजको प्रयोग चाहिँ कहाँ हुने भयो भन्दा he, she, it. अब यसमा स्टुडेन्ट्स होइन, स्टुडेन्ट, टिचर, प्लेयर भनेको स्टुडेन्ट्स भन्दा प्लुरल हुन्थ्यो विद्यार्थीहरू, टिचर्स भन्दा शिक्षकहरू भन्ने हुन्थ्यो, स्टुडेन्ट भन्दा एउटा विद्यार्थी, टिचर भन्दा एउटा टिचर, एउटा शिक्षक, प्लेयर भन्दा एउटा खेलाडी भन्ने भयो। आई र यु बाहेक सबै सिङ्गुलरहरूसँग के हुने भयो? ह्याजको प्रयोग हुने भयो। त्यसै गरेर हामी जान्छौँ V4मा। V4 भनेको आइएनजी वाला फर्म, जसमा चाहिँ खेलिरहेको भन्ने अर्थ हुन्छ। यसको पनि प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छन्। फरक के हुन्छ? प्रेजेन्टमा subject plus is am are plus V4 plus object, जसको अर्थ हुन्छ खेलिरहेको छ भन्ने अर्थ लाग्छ। सब्जेक्टमा जे छ, यदि म आई छ भने म खेलिरहेको छु, वी छ भने छौँ, राम छ भने छ, यसरी हुने भयो। पास्टमा subject plus was were plus V4 plus object, खेलिरहेको थियो बितेको समयमा भन्ने अर्थ लाग्छ, बितेको समयमा गरिरहेको काम। र फ्युचरमा हुन्छ will be plus V4 plus object, खेलिरहेको हुनेछ, भविष्यमा आउने समयमा काम गरिरहेको हुनेछ। यसको अर्थ यस्तो हुन्छ। जस्तो इक्जाम्पलहरू छन्, अगाडिकै इक्जाम्पलहरूलाई हामीले V4 बनाएर हेर्छौँ। I am playing football, म फुटबल खेलिरहेको छु। यो प्रेजेन्ट भयो, कहिले खेलिरहेको छु? अहिले खेलिरहेको छु। I was playing football, म फुटबल खेलिरहेको थिएँ, कहिले? बितेको समयमा गरिरहेको थिएँ, फुटबल खेल्ने काम जुन छ गरिरहेको थिएँ। I will be playing football भन्दा म फुटबल खेलिरहेको हुनेछु, भविष्यमा आउने समयमा म फुटबल खेलिरहेको हुनेछु, फुटबल खेल्ने काम जुन छ त्यो गरिरहेको हुनेछु। भनेको खेलिरहेको भन्दा बित्तिकै अहिले नै गरे भन्ने हुँदो रहेछ, बितेको समयमा, भविष्यमा। अब यहाँ ख्याल गर्नुपर्छ के भन्दा कोसँग इज, कोसँग एम, कोसँग आर, कोसँग वाज, कोसँग वेयर लगाउने, कस्तो सब्जेक्ट हुँदा, यसको बारेमा म तपाईँलाई थोरै भनिदिन्छु। इजेमआरको केसमा यदि इज छ भने इजको अर्थ हुन्छ छ अथवा हो। He, she, it, Ram, Shyam, student, टिचरहरूसँग, I र यु बाहेक सबै सिङ्गुलरहरूसँग के गर्छ? इजको प्रयोग हुन्छ भने एम भनेको त आईसँग मात्रै लाग्छ, यसमा हामी धेरै जाँदैनौँ। आर भनेको छन् अथवा छौँ भन्ने अर्थ लाग्छ। एउटा युसँग हुन्छ, you are, we are, they are, students are, teachers are. माथि स्टुडेन्ट भन्दाखेरि एज हुन्थ्यो भने स्टुडेन्ट्स भन्दा आर हुने भयो। यु र सबै प्लुरलहरूसँग आरको प्रयोग गरिन्छ। यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। र वाज र वेयरको अर्थ हुन्छ बितेको समयमा गरिरहेको थियो भन्ने अर्थ यसले लाग्छ। वाजको थियो अथवा थिए भन्ने हुन्छ। He, she, it, Ram, Shyam, student, teacher and आईसँग पनि वाजको प्रयोग हुन्छ। यु बाहेक सबै सिङ्गुलरहरूसँग जससँग इज र एमको प्रयोग भएको थियो तिनीहरूसँग सबैसँग वाजको प्रयोग हुन्छ। वेयर भनेको थिए, थियौँ अथवा थियौ भन्ने अर्थ हुन्छ। यो पनि you, we, they, students, टिचर्सहरूसँग प्रयोग हुने भयो। भनेको सबै प्लुरलहरूसँग, स्टुडेन्टसँग मात्र वाजको प्रयोग हुन्छ भने स्टुडेन्ट्स धेरैजना विद्यार्थीहरूसँग वेयरको प्रयोग हुन्छ। यु र सबै प्लुरलहरूसँग जससँग आरको प्रयोग भएको थियो तिनीहरूसँग वेयरको प्रयोग हुन्छ। अब ब्याक टु इक्जाम्पलमै जाउँ अगाडिको। We are playing football, हामी फुटबल खेलिरहेका छौँ। वीसँग आरको प्रयोग हुने भयो, जोसँग आरको प्रयोग भएको छ पास्टमा फेरि we were playing football भन्दा हामी फुटबल खेलिरहेका थियौँ भन्ने भयो। We will be playing football भन्दा हामी फुटबल खेलिरहेका हुनेछौँ। जस्ट हामीले कन्सेप्ट बुझ्न कोसिस गर्ने हो। अर्को इक्जाम्पल छ Ram is playing football, Ram football खेलिरहेको छ अथवा रामले फुटबल खेलिरहेको छ। यसैलाई पास्टमा बनाउँदा राम वाज प्लेइङ फुटबल, रामसँग वाज हुन्छ, रामले फुटबल खेलिरहेको थियो। Ram will be playing football, भविष्यमा रामले फुटबल खेलिरहेको हुनेछ, यसरी हुने भयो। मलाई लाग्छ V1, V2, V3, V4, V5 मा तपाईँ अब लगभग कन्फ्युज हुनुहुन्न, मजाले गर्न सक्नुहुन्छ यसलाई। यदि तपाईँ V1, V5, V2 मा पनि कन्फ्युज हुनुहुन्छ भने टेन्सको पार्ट 1 जुन मैले तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु, यही कुरालाई अझ डिटेलमा भनिएको छ त्यो भिडियोमा।
V3 र V4 मा तपाई कन्फ्युज हुनुहुन्छ भने is, am, are, was, were र will be त्यही टेन्सकै पार्ट 2 र पार्ट 3 यो दुईवटा लेसन तपाईले हेर्नुभयो भने तपाईलाई लगभग यो कुराहरू यदि कन्फ्युज हुनुहुन्छ भने पनि क्लियर हुन्छ, जसमा सानो सानो कोसँग हैजको प्रयोग गर्ने, कोसँग हैभको प्रयोग गर्ने, कोसँग वाजको प्रयोग गर्ने, कोसँग वेयरको प्रयोग गर्ने एकदमै डिटेलमा बताइएको छ। म तपाईलाई अन्त्यमा भने चाहिँ केही रेगुलर भर्ब र केही इरेगुलर भर्बको लिस्ट दिन्छु, जसबाट तपाईले इक्जाम्पलहरू बनाउन कोसिस गर्नुहोला। आशा छ तपाईले यो भिडियोबाट भर्बको बारेमा धेरै कुराहरू बुझिसक्नु भएको छ। साथै अन्त्यमा भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। तपाईलाई भर्बको लिस्ट, जहाँनिर रेगुलर र इरेगुलर भर्बको लिस्ट तपाईलाई देखाइँदै म तपाईबाट छुटिन्छु। नमस्कार।